हेलो गाइज, फेरि तपाईहरुलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा। र आज चाहिँ म एकदमै हैन जङ्गलमा आएको छु र बाख्रा यहाँ किन कराइरहेको छ एउटा पाठो भन्ने कुरा अनि म खोजी तलासीमा छु। र तपाईहरु सामु म यो यस्तो प्रस्तुति लिएर आउँदैछु हैन। यहाँ बाख्रा पनि हेर्दैछु, देख्न सक्नुहुन्छ छाताको हालत के भइसकेको छ हैन। Can I do it? No no, यस्तो छ सिस्टम मेरो, देख्न सक्नुहुन्छ। पानी यता छ, छाता राखेको यो सिस्टमले चलेन, मलाई यसबाट चेन्ज गर्दैछु हो। How can I do it? बाख्राहरू चाहिँ त्यता छन्। अनि यहाँ चाहिँ आज एउटा वन मान्छे ढेँडुवा चाहिँ देखा परेर अलिकति डिस्टर्बिङ हानिरहेछ होइन। बाख्राहरू चाहिँ अलिक भड्किराखेका छन्। त्यहाँदेखि चाहिँ म खलखली भइसकेँ, तर घाम त लागेको छैन, घरिघरि लाग्दैछ। छाता लिएर आएको, बोक्नको मात्रै झ्याउ भइरहेछ। यही पानीको बोतल टक्कसँग गोजीमा होइन। यस्तो छ जङ्गल चाहिँ, देख्न सक्नुहुन्छ। सबै डढेलो लागेर हेर्नु न बेहाल छ। तर भुइँमा चाहिँ घाँस धेरै नै छ, सालिम्मोहरू नयाँ नयाँ। आफू पो तिलकान आफू एउटा बाख्रा चाहिँ ओह्रालो ओह्रालो जाँदै कस्तो यो अलि टेढो टेढो खालको रहेछ है बाख्रा, बल्ल बल्ल जाँदैछ। अरू चाहिँ कोही उहाँ माथि पुगिसक्यो, कोही ऊ माथि छन्। अहिले आएर चाहिँ मलाई एउटा कविता याद आयो होइन, लक्ष्मीप्रसाद देवकोटाको। हातका मैला सुनका थैला के गर्नु धनले, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भन्ने उहाँले भन्नुभएको हेर्दाखेरि र सुन्दाखेरि फास्टै सुइटेबल छ। हुन पनि हो पनि, आनन्द मनले के अरे सिस्नो हातका मैला सुनका थैला के गर्नु धनले होइन, आनन्दै मनले सागर र सिस्नो खाएको बेस आनन्दै मनले। सिस्नो र सागर खानु आनन्द मनले त्यो त खाइदियो, तर मान्छेको यहाँ जिन्दगीमा आनन्द र शान्ति छैन होइन। धन बिना यहाँ मान्छेलाई काम छैन, मन मात्र भएर भयो होइन। धन बिना मान्छेले खानै सक्दैन, धन कमाउनलाई गाह्रो छ। यहाँ हेर्नुहोस्, अब मान्छेको कतिसम्म भइयो भने काम गर्न मान्छे अहिलेको जमानामा काम गर्न नसकिने भइयो। यी ठेला उठेर मकै खनेको दुई दिन दुईवटा ठेला उठिरहेछ, एउटा देब्रेमा एउटा दाहिनेमा। हो, हातका मैला के गर्नु, हातका मैला सुनका थैला के गर्नु धनले भन्थे। त्यस्तै मान्छे बाख्रा हेरेको हेरै, खेदेको खेदै, बाख्रा खेदो वर्षभरि होइन, एक लाख एक लाख हुन्छ, एक लाख यहाँ मान्छे कुदेर त्यही एक लाख पनि भए त हुन्छ नि, एक लाख पनि हुँदैन, 50,000 पनि साउची 50,000 पनि ओत्दैन होला आफ्नो मेहनत 50,000 वर्षमा 50,000। कृषिबाट त फाइदै छैन, झ्याम्मसँग टन्न गर्नु पर्यो, त्यो गर्नलाई मान्छे धेरै चाहिन्छ होइन। यो त अहिले त नि गाह्रो छ त पैसा कमाउनु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भन्दै भरोसा दिलायो साथीले, म छु भन्दै भरोसा दिलायो साथीले। पिउँदिन भन्दै थिएँ, साथीले पिलायो, म छु भन्दै भरोसा दिलायो, मर्छु भन्दै कि म छु भन्दै भन्दाखेरि म छु भन्दै। किन भन्दाखेरि यो प्राय कुलत वा रक्सीमा नखाने मान्छेहरू फर्स्ट टाइम फर्स्ट यही नै अनुभव हुन्छ क्या। ए ऊ पनि अब आफ्नो साथी नै खाइरहेको हुन्छ, अनि नखाइ बसिरहेको होइन, टक्कसँग लाएर चाहिँ ल अलिकति चाख्न कस्तो हुन्छ, म छु नि, केही भयो भने मिलाइहाल्छु नि होइन, हामी छौँ त नि, हामी खाएको केही भएको छैन। तर उनीहरूले यसो चाख्दैमा केही जान्छ त, एक चाखिहेर त भन्छन् होइन। आज अलिकति चाखो, भोलि अलिकति चाखो, त्यसको लत बस्छ।
त्यसपछि म छु, अरे सर्प यार, त सिरिसे हो के हो, खतरा भएको त। अनि अलिअलि गर्दै लत पस्दा बस्दै पछि गएर म छु भन्दै भरोसा साथीहरूलाई सुरु सुरुमा साथीहरूले अलिअलि गर्दै पियाउँछन्, पछि पछि साथीहरूलाई वाइल्ड उसैले मारिसके उसैले पिलाइदिन्छ, खुवाइदिन्छ होइन। उनीहरूको साथीहरूको चाहिँ त्यो रणनीति हुन्छ क्या, सुरुमा जसले पनि त्यही गर्दैन, सुरुमा थोरै थोरै किनेर, अब सुरुमा त एकैचोटि धेरै धेरै खान सक्दैन त मान्छेले, अनि थोरै थोरै दिँदो रहेछन् पिउनलाई। अनि बानी भइसकेपछि ऊ मात्दै गइसकेपछि पछिबाट म खुवाउँछु भनेर झ्याम्की झ्याम खर्च गर्ने क्या, एउटा आँट बढ्दो रहेछ होइन। पैसा होस् नहोस् मुलामुल ल्याउँछु त्यतिखेर भनेको लोभ लालच केही त मन एकदम फ्रेस होइन, सबै अब एकदम साँचो बोल्ने, त्यसपछि झुट नबोल्ने, लोभ लालच नराख्ने, त्यो रक्सीले त्यति चाहिँ काम राम्रै गर्छ। यी बाख्रा पछि लाग्दा लाग्दा म खलखली पसिना भइसक्यो। कतिवटा छन्, 1 2 3 4 5 6 7, 7 जम्मा 12वटामा 7वटा यहाँ छन्। 1 2 3 4 5 6 7 8वटा देखिसकेँ, अब 4वटा बाँकी रह्यो। म चाहिँ अहिले जङ्गलमा आइरहेको छु होइन, बाख्रा हेर्दैछु र तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै घाम लागेर मैले छाता पनि ओढिराखेको छु। र योभन्दा तलको म मनमोहक दृश्यहरू चाहिँ देख्न पाइन्छ। जस यो चाहिँ खेतीको फाँटहरू देख्न सजिलै सकिन्छ हामीले होइन। र त्यो माथितिर जङ्गलतिर चाहिँ बाटोहरू जाँदैछ, त्यो चाहिँ विशेष गरी धान ल्याउनको निम्ति त्यहाँबाट चाहिँ हो। तल पुल पनि देख्न सक्नुहुन्छ, त्यो खास यो यताको गाउँ वा यताको साइडबाट उहाँ पारी चाहिँ त्यो माथि कुहिरो लागेको छ नि डाँडामा, त्योभन्दा मुनि खोप्लो खोप्लो छ नि, त्यो चाहिँ बाह्र पोखरी ठ्याक्कै त्यहाँ छ हो, त्यो जाने बाटो हो। उता पारी जताततै रोड खनिएको छ, त्यो पारी रुम्दु हो। अनि त्यो तल जुन रोडहरू देखिएको छ नि हो, त्यहाँ पनि हाम्रो हजुरबाहरूको चाहिँ के अरे बारी छ अरे, दुई तिन तिन चार कम्ती पनि 10-15 वर्ष भयो त्यहाँ गर्न छोड्यो। त्यहाँभन्दा ऊ तल पनि बाँझै छ, खेत पनि बाँझै छ, पाखा खेत। त्यो अब कसले गर्ने होइन, पाखा खेत भनेको चाहिँ अब फेरि कम्तीमा पनि हाम्रो 25 मुरी जति धान फल्ने त्यत्तिकै बाँझै छ, गर्न नसकिने। अब त्यसको लागि धेरै नै मिहिनेत चाहिन्छ, पानी ल्याउनु पऱ्यो। मुहान उहाँ माथि कहाँ छ कहाँ होइन, बाख्राहरू चर्दैछन्, घाम लागिरहेछ टक्कसँग होइन। अनि अर्को कुरो के देखाउनु आँटिरहेको थिएँ, हामी चाहिँ अब त्यही बाटो हुँदै हुँदै झर्थ्यौँ। भएको 4-5वटा घरको भए नि बाख्रा चाहिँ एक्लै एक्लै पनि चराइराख्नु परेको छ। उहाँ पारी भतिजले चराउँदैछन्, टक्क बर्को फेरि मुनि बसेर शीतल ताप्दै ताप्दै तलतिर मान्छे बस्न गइसकिसक्नुभयो सबै। त्यस कारणले गर्दा त्यो पहिले सबै खरबारी थियो तल तल, अहिले त्यो रोटाभन्दा मुनितिर अलिअलि मकै देख्यो भन्दा मुनितिर सबै बाँझै, त्यो गराएर बाँझै, त्यता गोरु बाख्रा चराउने हो। गाउँ चाहिँ त्यही हो होइन, छैन घरहरू चाहिँ छन्, त्यो भए पनि बसाइ छोडिसकेको, मान्छेहरूले छोडिसकेको। लगभग लगभग अझ 15-20 घर त छौँ, 50 घरमा आधी सरो उठिसक्नु भएको, माथि पनि बुलेरो आउँदो रहेछ। हिँड्न चाहिँ हिँड्दैछ, बाटो बिग्रिए पनि बर्खामा अलिअलि बिग्रिए पनि हिँडी नै राखेको छ हो। यहाँबाट चाहिँ टक्क खोलाको हावा सर्र आइरहेछ, खाइरहेछ जस होइन। बाख्रा हेर्नु घरिघरि घाम लाग्यो बेला चाहिँ मार्छ क्या, अहिले घाम लागेको थियो फेरि गयो होइन। हेर्न सक्नुहुन्छ सबै बादल लागिरहेछ माथि माथि। यी बाख्राहरूले चाहिँ अहिले चाहिँ मजाले चर्दैछन् है, नत्र भने कुदेका कुदै भइरहन्थ्यो र सानो हो त नि। देख्न सक्नुहुन्छ तपाईँले। अस्ति फेरि अब यहाँ त फेरि चितुवा पनि लागेको छ क्या। म आउने अघिल्लो दिनै एउटा पाठो खाइदिएछ, घरै वरतिर खोल्साबाट हो, नत्र भने हाम्रो यहीँ यतैतिर यतै एरियामा यही डाँडातिर चाहिँ अस्ति नै म उता गाईतिर आउँदाखेरि एउटा माउ नि खाइदिएछ। धेरै टाढा लाने भयो, त्यही भएर सँगसँगै हेर्नुपर्छ। पहिला काइदा थियो भने टक्क म चौरीमा बरमा बस्ने, तलतिर छोडिदिने, मस्त चरेर आउँथेँ। ऊ पारी ऊ मकैबारीतिर गएर बस्ने, हेट गोरु बाख्रा सबै ल्याइन्थ्यो। ठिक छ। भइदिए हुन्थ्यो फुलै फुलको बारी, भइदिए हुन्थ्यो मेरो घरमा फुलै फुलको बारी, भइदिए हुन्थ्यो मेरो घरमा फुलै फुलको बारी। के काम भयो तिमी बसेकी छेउ पारी, म छु एक्लै वारी। के काम भयो तिमी बसेकी छेउ पारी, म छु एक्लै वारी। वारी आफूलाई भने यहाँ घामले मारिसक्यो। आफूलाई भने यहाँ घामले मारिसक्यो। तिमी बसेकै छौ बरपिपल मुनि शीतलता पिछाडि, तिमी बसेकै छौ बरपिपल मुनि शीतलता पिछाडि।